दर्शकवृन्दहरू, आज हामी असारको 7 गते शनिबारको दिन हामी देख्न सक्नुहुन्छ यसरी श्रममा सबैजना जुटेका छन्। यहाँहरूलाई हेरिराख्दाखेरि देख्न सकिन्छ यहाँ धरान उपमहानगरपालिकाभित्र जुन एउटा श्रमदान भन्ने ऊ भइरहेको छ। यो श्रमदानमा चाहिँ हामीले देख्न सक्छौँ। म अहिले उल्टोपट्टि छु, म अगाडिपट्टि नै जाँदैछु। बल्ल म अहिले चाहिँ अगाडिपट्टि आएँ है। दर्शकवृन्दहरू, अस्ति भन्दै हुनुहुन्थ्यो नि टिकटकमा हाम्रो एकजना खुट्टा नभएको बहिनी छ, नाच्दै हुनुहुन्छ भन्ने हुनुहुन्थ्यो नि, उहाँ नै हुनुहुन्छ। र धेरैजना साथीहरूले पनि भन्नुभएको थियो है। यहाँ हाम्रो बहिनीलाई तपाईँको नाम भनिदिनुहोस् न।
सत्यवती राई।
तपाईँलाई मेरो कान्छा रे।
तपाईँको चाहिँ कुन च्यानल हो अन? ए कहिले नदेखेको नसुनेको,
धेरैजना साथीहरूले टिकटकमा तपाईँलाई नाम के हो भनेर भन्नुभएको थियो।
कहिले नसुनेको नाम उयो हेरेको छुइनँ यो भिडियो।
म पुससम्म चाहिँ कोकाको खानेपानीमै थिएँ।
हजुर।
अहिले चाहिँ म 4 नम्बर दानाबारी विजयपुर 14 नम्बर जोड्ने, म त्यसमा भएर अहिले चाहिँ तपाईँहरूलाई म पानी मात्रै दिनु आएको कि। अनि ठ्याक्कै तपाईँलाई देखिहालेँ है।
ए
यी दर्शकवृन्दहरू, तपाईँहरूले भन्दै हुनुहुन्थ्यो नि खुट्टा बेगारको बहिनीले जोतमा नाचेको होला भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, छैन बहिनीको, र पनि बैशाखी टेकेर पनि उहाँले काम गरिराख्नु भएको छ। तर दुईवटा आँखा, दुईवटा हात, दुईवटा खुट्टा हुने मान्छेले चाहिँ काम गरेको छैन। यहाँ यसरी देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, हाम्रो चेलीले यस्तो काम। तपाईँको घर कति नम्बरमा हो?
11।
11 नम्बरको। उहाँको अहिले उहाँकै एरियामा काम भइरहेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यसरी हाम्रो काम भइरहेको छ। यत्रो श्रमदाताहरू हुनुहुन्छ, यत्रोले श्रम गरिरहेको छ है। हाम्रो भाइ हाँस्दै श्रम गर्दै हुनुहुन्छ, धुलो सुलो हुनुहुन्छ है। अब यत्रो धरान उपमहानगरपालिकाले काम गरिराख्दाखेरि यहाँका युवा युवतीहरू, वृद्धहरू धेरैजनाहरू हुनुहुन्छ, तर कस्तो खालको काम गर्ने र कस्तो नगर्ने भन्ने खालको कुराहरूमा नै मध्यनजर गरिन्छ। यत्रै ढुङ्गा खोज्दैछन्। यो चाहिँ हाम्रो साबुन फ्याक्ट्रीलाई गर्नुको निमित्त हामीले गरेका छौँ। यहाँ यसरी भइरहेको छ दर्शकवृन्दहरू। तिम्रो यो खै ठुलो गाडी चाहिँ नि? ए ल, म चाहिँ एकछिन रिपोर्टिङको लागि मात्र आएको थिएँ। यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, सबैजना थाकेर सबैजना श्रमले भिजेका छन्। श्रम भनेको त्यस्तो चिज हो है, त्यो श्रमलाई चाहिँ सिँच्नुपर्छ। आदरणीय दर्शकवृन्दहरू, धेरै कुराहरू हामीले देख्न सक्छौँ। मेयर साम्बाङज्यूले जुन गरेका एउटा विद्रोह हो यो, होइन, यो एउटा क्रान्ति पनि हो। र क्रान्तिलाई चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि क्रान्ति यसरी धेरैजना साथीहरू हुनुहुन्छ, यो सबै श्रममा जुटेका साथीहरू हुनुहुन्छ। यत्रो लाखौँ मान्छे आएका छ होइन। यो यत्रो मान्छेमा श्रम गर्दाखेरि धरान उपमहानगरपालिकालाई सबैले साथ सपोर्ट सहयोग गर्नुको निमित्त धेरै कुराहरू हामीले देख्न सक्छौँ दर्शकवृन्दहरू। र यस्तो हामीले गरेको देख्दाखेरि मेयर साम्बाङज्यूले कस्तो खालको चाहिँ एउटा काम गर्यो त भन्दाखेरि यसरी चाहिँ गरेको देख्नुमा सकिन्छ दर्शकवृन्दहरू। यसको हामी धेरै कुराहरू हामी तपाईँहरूसँग पछाडि गर्छौँ। र फोकस भनेको यो, यसलाई हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। यो सबै हाम्रो यो सर्दु खोला यत्रो ढुङ्गा खोज्दैछन्। हामी सबै ढुङ्गा खोजेर यसरी जानुपर्छ। बुढाबुढी हुनुहुन्छ, भर्खरको हुनुहुन्छ, सबैजनाले यसलाई चाहिँ माया गर्नुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ हामी एकबद्धता भएका छौँ। सबैले मिलेर गर्नुपर्छ। र सबै ट्र्याक्टरमा भर्ने कामहरू भइरहेको।
यो सर्दो खोलाभित्र रहेको साबुन फ्याक्ट्री यो 10 नम्बर वडा भन्नुमा आएको छ। यो 10 नम्बर वडामा हामी अहिले रिपोर्टिङ गरिरहेका छौँ। सबैजना ट्र्याक्टरमा, ट्रकमा ढुङ्गा लोड गर्ने यो तल पुल देख्नुहुन्छ। यो विभिन्न कुराहरूसँग जोडिएका कुराहरू हुन्छन्। यसमा हामी तपाईँहरूलाई जोड्नेछौँ। त्यसै गरी नाना कति वर्ष हुनुभयो?
हजुर, मैले त भयो होला नि थुप्रै, 62 63
कति वर्ष हुनुभयो? ठिक छ। यहाँ कति 60-65 हुनुभयो?
63 भयो कि 62 कति भयो।
63 वर्ष। श्रम गरिराख्नु भएको छ।
हजुर, पर्छ भनेर।
यो धरान बनाउनु पर्छ भन्ने हो, सबैले मिलेर बनाउनु पर्छ भन्ने नै हो नि, होइन?
हो नि, मिलेर त हो त बनाउनु पर्ने, एक्लै बनाएर सम्भव छैन।
दर्शकबिनहरू, यो आमै तपाईँको नाम के हो?
मेरो नाम त छत्रमाया गुरुङ हो।
छत्रमाया गुरुङ हुनुहुन्छ।
हजुर,
उहाँ छत्रमाया गुरुङ हुनुहुन्छ। कति नम्बरमा बस्नुहुन्छ दिदी?
म 16 नम्बरमा छु।
16 नम्बरमा बस्नुहुन्छ। तर यहाँ धेरै कुराहरू के छ भन्नुहुन्छ भने कतिपय धरानलाई बनाउनुको निम्ति, धरानलाई राम्रो बनाउनुको निम्ति चाहिँ तँ छाड म छाड उता तान्ने भन्ने खालका कुराहरू छ। यहाँ देखिसक्नुहुन्छ कि यसरी काम गरिराख्नु भएको छ। 65-63 वर्षका मान्छेले पनि मेयर साम्पाङज्यूले घोषणा गर्दै हुनुहुन्छ। उहाँले चाहिँ तपस्या कराउँदै हुनुहुन्छ, काम गर्नुपर्छ। काम गर्नु भनेको चाहिँ त्यो भएर हामी साउदीको मेयर साम्पाङको हात दर्शकबिनहरू यसरी काम गर्नुपर्छ। सबैलाई सचेत गराउँदै सचेत धराने टोली, युवा, वृद्ध सबैजना अहिले यसरी मेयर साम्पाङज्यूको नेतृत्वमा काम भइरहेको छ। यस्तो बुढी बुढी मान्छेहरू पनि आउनुभएको छ है। अब कस्तो यो भनौँ न नीति सरकार कस्तो छ भन्ने खालका कुराहरूमा चाहिँ हामी उहाँहरूसँग पनि कुरा गर्छौँ र धेरै कुरा गरिराख्दाखेरि यहाँ बुढी मान्छे हुनुहुन्छ, हामी त्यो बुढी मान्छेसँग पनि हामी कुरा गर्छौँ। आमै नमस्ते, श्रमदानमा आउनु भएको छ।
नमस्ते।
कति वर्ष हुनुभयो?
हजुर,
कति वर्षको उमेर भयो तपाईँको?
3 साले हो।
3 सालले तपाईँ 79 वर्ष हुनुभयो। 79 वर्षको यत्रो हाम्रो हजुरआमाहरूले काम गरिराख्नु भएको छ। हामीलाई त लाजले भुटुक्क हुनुपर्ने, धरानी नागरिकलाई पनि लाज हुनुपर्ने भन्ने खालको। सधैँ आउनुहुन्छ तपाईँ?
माथि त्यहाँ त्यो पानीको उ गर्दा माथि गयौँ 2 दिन।
हजुर हजुर
यो गरेर लाउँदाखेरि एक दिन, यहाँ ढुङ्गा टिप्ने एक दिन।
हजुर हजुर। ए यस्तो श्रम गर्नु भएको छ।
आजसँग।
दाइ नमस्कार, कति वर्ष हुनुभयो दाजु?
नमस्कार प्रभु।
हजुर
म अहिले 70 नागेँ,
70 नाग्नुभयो। कति नम्बरमा बस्नुहुन्छ?
17 नम्बर।
17 नम्बरमा बस्नुहुन्छ। आज 10 नम्बरमा तपाईँ विकास गर्दै हुनुहुन्छ
10 नम्बरमा किन भनेदेखि मैले सकेर आएको होइन, मैले यो प्राण दिएको देशको विकासको लागिमा आफैले गर्दाखेरिमा देश बन्दो रहेछ, नेताका पछि लाग्दाखेरिमा बिग्रिँदो रहेछ, आफैले जाँगर चलाएर गर्दाखेरिमा आफैले गर्दाखेरिमा देश हुँदो रहेछ। अहिले कति ट्र्याक्टर ढुङ्गा गए, कति मान्छे छौँ, सबैले एकजुट भएर मिल्दाखेरिमा त हुँदो रहेछ। जस्तै भनौँ कमिलाको जति बुद्धि हामी मानिसको रहेनछ। कमिलाले कत्रो गोलो बनाउँछ, मौरीले कत्रो चाहिँ भनौँ चाका लगाउँछ। मौरी एउटा रानो भएर सबै मौरीलाई उसले ठिक ठिकमा राखेर अनि मह भेला गर्दा रहेछन् र अनि हामीले त्यो मह खान पाउँदा रहेछौँ। सबै मौरीले जम्मा गर्दा रहेछन्।
भनेपछि हजुर हजुर, भनेपछि मेयर साम्पाङज्यूले केही नेतृत्व गर्न सक्छ।
मौरीको जति बुद्धि हाम्रो रहेनछ। मेयर साम्पाङज्यूले केही नेतृत्व हामीले सरसहयोग साथ दियौँ भनेदेखि त र उहाँका पछाडि लागेर हामी हिँड्यौँ भनेदेखि, उहाँका बुद्धिमा हिँड्यौँ भनेदेखि यो नेपाल पक्का पनि सिङ्गापुर बनिने रहेछ।
आज उहाँ धरानको एउटा गार्जेन हुनुहुन्छ भनेको नेतृत्व गरिराख्नु भएको छ।
हजुर हजुर,
उहाँले पायो भने देशको नेतृत्व गर्नु सक्छ कि सक्दैन?
पायो भनेदेखि जगमै देखियो। जग घर बनाउँदाखेरिमा जति सक्दो जग तल दह्रो गरी बनाउँदाखेरिमा त्यो घरलाई भुइँचालोले लान सक्दैन, त्यो घर दिगो रहन्छ। त्यस्तै गरिकन हर्क साङपाङ हाम्रो जग नै हुनुहुँदो रहेछ, हाम्रो जगै हुनुहुँदो रहेछ।
यस
उहाँका साथमा लागेर हामी सबैजनाले मिलिजुली भएर गऱ्यौँ भनेदेखि देश बन्ने रहेछ। भोलि उहाँले प्रधानमन्त्री भइदिएदेखि अझै कस्तो हुन्थ्यो होला यो ठाउँ, यो देशका विकासहरू। हामी अल्छी गरेर नेतालाई पछ्याएर भाषण सुनेर भाषण ठोकेर मुर्दाबाद भनेर जिन्दाबाद भन्छौँ, मन नपरेकालाई मुर्दाबाद मुर्दाबाद भन्छौँ। तर जुरेलीले गुण लाउँदो रहेछ, बाँदरले भत्काइदिँदो रहेछ। हामी आफै आफै जुरेली रहेछौँ, हामी आफै आफै बाँदर रहेछौँ। हाम्रो मन नमिल्दो रहेछ। हामीलाई केही गर्दाखेरिमा पनि कसै गर्दाखेरि पनि सेवा सुविधाका लागिमा जोटेर खोजेर हामी ल्याउन सक्दा रहेनछौँ। मेयरज्यू हर्क साम्पाङज्यूले उहाँले यो देश बनाउँदाखेरिमा निकै एउटा पुल पुलेसा बनिए, निकै एउटा बाटाघाटा बनिए। यो पानी ठुलो कुरो, ठुलो धर्म। मैले योभन्दा अगाडिका पत्रकारहरूज्यूसित पनि भने, मेरो बोली प्रचार पनि भयो। योभन्दा अगाडि पनि ठुलो कुरो, ठुलो कुरो एकदम धर्म, गाईदान धर्म गर्छन् मान्छे, पुराण लगाउँछन्, भोको पेट फोकस गरेर। तर पेटमा छुरी लिई मुखले त राम राम भने जस्तो पेटमा चाहिँ छुरा र भाला कसलाई फसाउनु जस्तो गर्दा रहेछन् र पुराण लाउँदा रहेछन्। तर ठुलो धर्म भनेको पानी, यो कोकाको पानी खुवाउनु धरानेवासीलाई, यत्रो बस्तीलाई पानी खुवाउनु भनेको त त्यो हिजो मुर्दाबाद भन्नेले पनि त पानी त खानु पर्दो हो नि त। त्यो चाहिँ सम्झेन त, त्यो चाहिँ सम्झेन।
अब तपाईँलाई जाँदा जाँदा म के भन्न चाहन्छु भन्नुहुन्छ भने मेयर हर्क साम्पाङज्यूलाई संसारबाट हेरिराख्नु हुनेलाई के आग्रह गर्नुहुन्छ, छोटो भनिदिनुहोस् न कार्यक्रममा जाँदा जाँदै।
कुरो हजुर हजुर मैले बुझिनँ कुरो।
जस्तो मेयर साम्पाङले गरिराखेको गतिविधिको बारेमा संसारबाट हेर्दाखेरि सबैलाई आह्वान गर्दा तपाईँ के भनिदिनु चाहनुहुन्छ भनिदिनुहोस् न।
यो सबैलाई आह्वान गर्दाखेरिमा यो सबैजनाले हर्क साम्पाङज्यूले गर्नुभएको कामलाई एकदम धन्यवाद। यसै गरी गऱ्यौँ भनेदेखि यो देश बनिन सक्छ। यसै गरी जनता मिलेर गऱ्यौँ भनेदेखि देश बनिन सक्छ। हामी जनताले सुख शान्ति पाउँछौँ। मैले त के गर्नु छ र, मेरा छोरा नाति भावी सन्तानलाई सजिलो बाटो हुन्छ यो पक्का पनि, अनि देश बनिने रहेछ।
हस्, धन्यवाद।
हजुर।
यहाँ कार्यक्रममा अल्झिदिनु भयो, केही शब्द भनिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी विभिन्न श्रममा जोडिराख्नुहुने सम्पूर्ण मेरो श्रमदाता लगायत हाम्रो श्रमपिता हर्क साम्पाङज्यूलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रमदेखि म यो क्लिपलाई अन्त गर्ने अनुमति माग्दै संसारदेखि हेरिराख्नुभएका सम्पूर्णलाई म आह्वान पनि गर्न चाहन्छु। श्रम भनेको त्यस्तो चिज हो, कमिलाले बोक्ने ढुङ्गा र माटो जस्तो भएको हुनाले सम्पूर्णलाई म आह्वान गर्दै फेरि पनि हाम्रो श्रमसँग जुझ्ने एउटा वातावरण, कुल वातावरण मिलोस् भन्ने सम्पूर्णलाई म आह्वान गर्दै म बिदा।